Everyone, welcome back to my new vlog. Hello गर्दै, हेलो हेलो। सो आज चाहिँ हामी लन्चमा जाँदैछौँ महारानी बाग। सो हाम्रो दिदीहरू चाहिँ थाहै छ दार्जिलिङ जानेवाला छ। सो त्यसैले चाहिँ हामीलाई चाहिँ एकदम इन्भिटेसन आएको छ आज लन्चको लागि। सो हामी एकदम रेडी भइसक्यौँ अलमोस्ट सबै। हाम्रो नाना रेडी छ, हाम्रो भाउजू यता रेडी छ। ब्याग बोक नाना। नानीको यो साह्रो झर्दो रहेछ नि लुगाको। सो आज हामी हाम्रो सेरुलाई हेर्नु, एकदम नक्कल पार्दैछ राम्री राम्री भएर। ए नक्कल। सो अब हामी चाहिँ निस्केको, भाउजूहरू आउनुहुँदैछ, नानाहरू। सो हेर्नुहोस्। सो हामी चाहिँ निस्क्यौँ।
पहिला यहाँ मलाई देखाउ त।
हेर न, हेर न, मूर्ति देखेको छैन हौ, घटेको छ यार अहिले। हाम्रो भाउजू एकदम स्लिम भएको जस्तो लाग्दैछ, तर वेट त 70को 70 रहेछ अरे।
वेट त अन्त 70को
बाई बाई जुसु आगु, जानुहोस् ल। सो हाम्रो केटीहरू चाहिँ आज एकदम टिपटप भएको छ आज पनि।
खै हेरौँ।
सो यसो घाम लागिरहेको छ, हेर्नु सक्नुहुन्छ यो
राख्ने जग्गै छैन, कहाँ राख्नु भनेर गरिदिएको अरे हौ।
हाम्रो बेबीलाई हेर्नुहोस्। बेबी यता हेर्नु नक्कल।
हेलो एभ्रिवान, आज चाहिँ हामी अघि भनिहाल्यो लन्च पार्टी छ हाम्रो महारानी बाग दिल्लीमा। स्पेसल गेस्टहरू यहाँ हुनुहुन्छ। ए ट्रिट खानेहरू त नहेरिन्छ त हौ, के भएको?
पनि छैन
हाई त गरिदिनु।
मेरो केस झऱ्यो नि, पक्रादेखि नानीहरूलाई केस झऱ्यो।
आज हामी जाँदैछौँ दिल्ली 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 दिल्ली। गरम एकदम भइरहेछ। Selu feeling so hot. Selu feeling hot? ए आँखै तरिदियो हौ मलाई त।
नदेखाएर हो यहाँ नानी बोकेको।
हेलो बाई बाई, हेलो गरिदेऊ।
नानी बोकेको नदेखाएर भन्दैछु त यसै त।
के गर्छ अन्त?
आमा थप्पड दिन्छ अरे।
ओ अहिले हामी चाहिँ रोड क्रस गर्दैछौँ। अब हामी यहाँबाट चाहिँ ई रिक्सा लिनुपर्छ हामीले। सो त्यसैले रोड क्रस हुँदैछौँ हामी बिस्तारै। सो अहिले चाहिँ मास्क कम्पलसरी छ यहाँनिर दिल्लीमा। मास्क जसले लगाउँदैन उसलाई चाहिँ फाइन पर्दैछ। सो केयरफुली अहिले हामीले एकदम मास्कलाई लिनैपर्छ, क्यारी गर्नुपर्छ। सो अहिले हामी चाहिँ ई रिक्सालाई पर्खिरहेको छौँ।
बहुत गर्मी है यार, बहुत गर्मी।
गर्मी धेरै छ।
गर्मी।
हामी चाहिँ अहिले ई रिक्सा बसी फिलहाल।
बाई गरिदेऊ।
हेर्नुहोस्, ए हेर्नुहोस्, हामी ई रिक्सामा 4जना बस्नुपर्ने, हामी 5जना बसिरहेछ। हाम्रो सेलुसँग 6जना पो रहेछ त।
सेलु
हाम्रो मिनी सेलुसँग त हामी 6जना बसिरहेछौँ। कति खुसी भएको हेर्नु नि।
यो नानी चाहिँ डुल्नु पाउँदा मात्रै खुसी हुन्छ।
सो
आमापट्टि गएको अरे सबको।
आमापट्टि गएको अरे हौ नानी।
चियर्स चियर्स।
सो आजको दिन त हाँसेर बिदाई गरिदेऊ न हौ हाम्रो लागि एकदम तिमी। सो भयो 16, हामी चाहिँ अहिले आइपुग्यौँ सेक्टर 16, के भन्छ रजनीगन्धा। हेर्नु सक्नुहुन्छ यो चाहिँ हो सेक्टर 16को रजनीगन्धा। यहाँबाट चाहिँ हामीले महारानी बाग, महारानी बाग कहाँ? सो महारानी बागको लागि गाडी 5जना लेडिज हुन्छ।
पाँच हुन्छ।
फ्रन्टमा बस न एकजना। चलो हम लोग बैठ गए अभी गाड़ी में। तो बेबी कम
नानीलाई अगाडि राख्छु ल।
राख्ने,
गरम हुन्छ नि त पाँचजना त्यहाँ।
म राख्थेँ त अन्त बेबीलाई यहाँ खिड्की छेउमा।
अब चारजना आउँदैन ल यो चाहिँ ल।
एकछिनै हामीले चाहिँ गाडी पाइहाल्यौँ। 5जनामा चाहिँ एउटा, हामी एउटै गाडीमा 5जना। महारानी बागसम्म हाम्रो 20 रुपियाँ सवारी हो। सो हाम्रो सेरुलाई हेर्नुहोस्, सेरु साह्रै ह्याप्पी छ। हावा आएछ के हेर न, आँखा झिमिक झिमिक पारेको। सो अहिले चाहिँ हामी जाँदैछौँ अब।
अहिले चाहिँ हामी आइपुग्यौँ यहाँनिर महारानी बाग। हाम्रो सेलु सुतिरहेछ बिचरा गरमले। अब हामी अलिकति पैदल हिँड्नुपर्छ, त्यसको बाद चाहिँ हामी पुग्छ। हामी यहाँ छौँ अहिले आश्रमको मेट्रो स्टेसनको नजिक। एकदमै घमाइलो दिन भइरहेछ, घाम लागिरहेछ। यहाँ हाम्रो सबैजना हिँड्दैछौँ हामी, भोक लागिरहेछ, खाएको छैनौँ बिहानदेखि।
लागि हामी है।
बिहानदेखि हामी यो लन्चको लागि एकदम भोका पेट बसिरहेको छौँ।
यति बेला चाहिँ हामी महारानी बागको कोलोनीभित्र पसिसकेका छौँ। हाम्रो मम्मीले काम गर्ने कोठी यहीँ छ। अन्त हामी यहाँबाट मम्मीलाई पिक गरेर, मम्मी र बहिनीलाई पिकअप गरेर चाहिँ फेरि अर्को जग्गा जान्छौँ, जहाँ चाहिँ हाम्रो लन्च रेडी छ। यो हेर्नुहोस्, यहाँनिर एकदमै शान्त राम्रो कोलोनी छ। डन्ठाले लाग्छ है। हामी सेलु बेबी माया लाग्दो भइरहेछ, हेर्नु न सुतेर। यहाँ वेट गर्ने होइन।
लु हाम्रो बहिनीहरू, मम्मी आइपुग्यो यहाँनिर छाता लिएर सेलेस्टीको लागि। जान्छु मम्मी। अच्छा, अब हामी यहाँबाट जानुपर्छ। हामी सेलुलाई यहाँनिर हेर्नु न, भिआइपी ट्रिटमेन्ट दिनुपर्छ यार यसलाई। राम्ररी देखिरहेको छ तपाईँलाई।
सुस्मिता बहिनीलाई पुरा भोक लागिरहेछ अरे, भाग्दै। पुरा राम्रो देखिरहेछ तिमी साथीहरू नि। सुस्मिता बहिनी लुकिङ सो नाइस टुडे। अन्त हाम्रो आशा नाना पनि राम्रै देखिरहेको छ आज, तर सबैजना एम्टी स्टोमक लिएर बोल्नु नसक्ने भइरहेछ। बोल्नु न, लु भन तिमी नै के भन्नु छ? नानी बोकेकोले कति फ्याँक्दैछ भन्नु। एक हप्ता आइतबारदेखिको चाहिँ मैले नानी बोकेको होला कि ल्याक्ट्याक सोचिरहेको छु, मेरो ड्युटी नै परिरहेछ अहिले, कोहीसँग मान्दैन। अहिले सुतिरहेछ, कोही बात छैन। सेलुको लागि चाहिँ पनि सोमबार त भेटेर आएको भन्नु न। त्यही त भन्दैछु त, सोमबार त भेटेको भन्नु न।
सो अहिले हामी चाहिँ आइपुग्नु आँट्यौँ। अब हामीलाई खालि 1 मिनट लाग्छ घर आइपुग्नु। सक्नुहुन्छ, हामी चाहिँ एकदम अहिले हिँडाइमा छौँ। खाना खानु जानुको लागि पनि यस्तो मेहनत गर्नु परेको आजको दिनमा। सो हाम्रो नानीहरू जाँदैछ, दुःख लागिरहेको छ, धेरै टाइम हामीसँग बस्यो हो। एकदम घर शून्य बनाएर जान्छ अब। सो हेलो भैया, हामी चाहिँ अहिले आइपुग्यौँ। लिफ्ट बन्द छ होला, I think lift बन्द छ। ए लु है, स्पेसल ट्रिट हाम्रो लागि चाहिँ लिफ्ट पनि अन गरिदिने अरे, नत्र भने चाहिँ हामी यो खालको जिना चढेर चाहिँ जानुपर्ने थियो हो। हेर्नु सक्नुहुन्छ, हाम्रो फ्यामिली हो सबैजना। के गर्नु हो, हाम्रो लागि लिफ्ट अनै भएन। अन गरिदिएको थियो तर के गर्नु, अन भएन। त्यही भएर चाहिँ हामी एकदम अहिले पैदल हामी हिँड्नु पऱ्यो। सो अहिले चाहिँ हामी पैदल आउँदैछौँ, थर्ड फ्लोर हो। खाएँगे म भन्दै। सो हामी चाहिँ अहिले थर्ड फ्लोर आइपुग्यौँ। एकदम हिँडेर हत्तु भयो। आया आमा, जय मसीह।
भाउजू पनि त्यस्तै छ, ऊ भिडियो बनाउँदै।
आमा हो मेरो, हाई भनिदिनु न, हाई।
हाई, हेलो। म पनि यहाँ भिडियो बनाएको।
ए अँ, बहिनी होला। सो हेर्नुहोस्, यो चाहिँ हो हाम्रो मम्मीहरूले जहाँनिर काम गर्नुहुन्छ त्यहाँनिर। सो यो चाहिँ हामी एन्ट्री भइरहेको छौँ अहिले क्वार्टरमा। यता हाम्रो पब्जीवाला भाइ हेलो गर्दै भयो। नाङ्गै रहेछ हौ, नाङ्गै। पब्जीमा हेर बिजी रहेछ। यता पनि रहेछ ऊ बिजी। हेलो गरिदिनु हौ।
Hello, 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 hello.
ML खेल्दै रहेछ सर रहेछ हाम्रो प्रेम दाई।
ए,
हाम्रो मम्मीले मुन्टा टिप्छ अरे हौ। के को मम्मी? के को मुन्टा हौ त्यो? उयो घिरौलाको त मिठो हुँदैन है।
होइन हौ, अनुताले पठाउनु छ हौ।
ए, अनुता निनीले घिरौलाको पनि खान्छ र मुन्टा?
भयो अरे कि। खान्छ नि हौ।
छ्या, म त कहिले खाएको छुइनँ है।
अस्ति मगाएर पठाइदिएको।
ए, हेर्नुहोस्, यस्तो घिरौला फैलिरहेको छ, तर यसले फलेको छैन एउटा है मम्मी?
हिँड्दैछु, बहुत सारा बच्चा है।
अँ रहेछ। सो हेर्नुहोस् घिरौला। यहाँनिर यो बिन्स पनि छ, यसलाई के भन्छ, तुने बोडी कि के भन्ने छ, तर मिठो हुँदैन हौ। हो, मिठो लाग्दैन हौ तुने बोडी त, मन पर्दैन हौ कुनि किन।
यहाँनिर हेर्नुहोस्, धेरै किसिमको फुलहरू छ यहाँनिर। यति पायौँ हौ हामीले, मुन्टा र घिरौला, अन्त यो बिन्स। सेलुको निन्द्रा पुगेछ। हाम्रो लागि यहाँनिर चाहिँ एकदम तितेवाली चिकन बनाएछ हो।
पापाले हेरेन।
केही भन्नु चाहनुहुन्छ तपाईँले मेरो ब्लगमा? भाइ?
के
कस्तो भएछ भाउजू?
दामी, हाम्रो आमाले पकाइदिनु।
आज हाम्रो आमाको हातको स्पेसल खाना। हाम्रो सेलुको लागि म्याङ्गो, हाम्रो सेलु यता छ। ओ, हामीले चाहिँ खाना खाइसक्यौँ अहिले। अब खाएर एकछिन रिल्याक्स गर्नुपर्छ, अन्त चाहिँ जानुपर्छ। फेरि पनि आज अलिकति बचेको एक दुईवटा सपिङ गर्ने अरे, सो मार्केट पनि जानुपर्छ हामी। सेलु, सेलु।
बनाइ बनाइ सकिन सकिन्छ।
बस हेरिहाल्नु।
यता पनि देऊ न त।
नक्कली हो है, नक्कली एक साल। छुनु छुनु भन्दैछ नि त।
ल चेलो, हा हा हा, चेलो, हा हा हा।
यसो मात्रै गर्नु।
डर लागेको जस्तो।
चेलो, हा हा हा। चेलो।
ओ, हामी चाहिँ अब निस्क्यौँ भात खाइसकेर। चलो बाई पिँढी भाइ, धन्यवाद। बाई गर्नु न। ओ, हामी चाहिँ निस्केको अब हो। चलो पेडी भाइ, ओ पेडी भाइ, बाई गरिदिनु।
Hello, bye bye.
फेरि मिल्छौँ, फेरि आउँछौँ, फेरि आउँछौँ हामी। ल। हालिराखिदिनु तपाईँ आइने गयो। सो हामी चाहिँ अब निस्क्यौँ हो खाएर। आमाहरू चाहिँ अब आइने जाने अरे, हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, अन्त चाहिँ हामी बेलुका बेलुका 5, 5:30तिर चाहिँ नोएडा जान्छौँ। त्यहाँदेखि चाहिँ हाम्रो फेरि अड्डामा अलिकति काम पनि छ। के हालेको? सो बाई बाई भैया। अहिले चाहिँ हामी आमाको रुममा रेस्ट गरिरहेको छौँ। भएर लुगा फेरिरहेको आमाको। सो अब चाहिँ हामी निस्केको घरको लागि। हुन्छ त्यो थोत्रे नि थोत्रे रबर।
त्यो सक्दैछ नि त नि।
हँ?
चरामासुहरू खान्छ।
के? अब हामी चाहिँ निस्केको घरको लागि। 6 बज्न आँट्यो। फेरि भन्न लु, भएन रहेछ।
रुन्छ है अहिले ऊ।
अब चाहिँ हामी निक्लेको नोएडाको लागि। गाडी आइसकेको छ हाम्रो। हामीले गाडी आयो हाम्रो। सो हामी चाहिँ बसिसक्यौँ अहिले गाडीमा।
चेपाचेप भएर बसिरहेको छु।
चारजना चेपाचेप बसिरहेको छौँ। हाम्रो नाना यता छ, हाम्रो भाउजू चाहिँ फ्रन्टमा छ, हाम्रो बेबी छ पनि सानो। यता क्यामेरा हेर्नु न। सो अब चाहिँ हामी नोएडा जाँदैछौँ। ट्राफिक छ। बेबी। हाम्रोमा हालिदियो 10 रुपियाँ हो। सो हामी चाहिँ आइपुग्यौँ अहिले, गाडीबाट उत्रेको। अब हामी चाहिँ रजनीगन्धाबाट चाहिँ ई रिक्सा पक्रिनुपर्छ फेरि पनि अड्डाको लागि। सो हेर्नुहोस्, चलो के, चलो बैठो बैठो। हामी चाहिँ बस्यौँ अब ई रिक्सामा। सो हामी चाहिँ मार्केट आइपुग्यौँ अहिले भर्खर।
मजा लागेछ कि।
हामी हत्तु भयौँ। अहिले कति बज्यो होला नाना?
अहिले तपाईँको आधीमा 7 बजेर 48 मिनट भइसक्यो।
8 बज्नु आँटेको, 8 बज्नु आँटेछ।
8 बज्नु।
सो हामी चाहिँ अब घर आइपुग्यौँ।
8 बज्नु 10।
आज पुरा थाक्यौँ। सन्डेदेखिको हामी ओहोरदोहोर गरेकोले गर्दा चाहिँ एकदम थाक्यौँ थाक्यौँ। सो मैले भिडियो पनि गर्नु सकिनँ यस्तो भिडको कारणले गर्दाखेरि, होइन? मार्केट यस्तो भिड आज। सो गर्मीले खालको, त्यही भनेर चाहिँ मैले आज भिडियोलाई कन्टिन्यू गर्नु सकिनँ। सो अहिले प्याकिङ चल्दैछ।
ओइ, नभनी।
तेरिका, ल ल ल, हाम्रो नानाको लुगा देखेर त छक्कै परेको हामी। नाना। Bye bye guys. I hope कि हाम्रो भिडियो मनपर्छ होला तपाईँहरूलाई। प्लिज मन पऱ्यो भनेदेखिलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
त्यो पर्दा राम्रो।
सो बाई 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 गर सेलु, बाई बाई।